बाँडिदिनका लागि म हाम्रा सभापतिज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक जय नेपाल। प्रदीप दाईलाई सम्झेर उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। प्रदीप गिरीलाई सम्झने हाम्रो आफ्नो तरिकाहरू छन्, तर प्रदीप गिरी भनिसकेपछि हामी प्रदीप दाईको लेख्ने बानी, प्रदीप दाईको पढ्ने बानी, यो दुईटा कुराबाट अलग गरेर उहाँलाई सम्झन सक्दैनौँ। धेरै मानिसहरू किन पढ्छन् भने पढेर सूचना प्राप्त हुन्छ, कति किन पढ्छन् भने पढेर ज्ञान प्राप्त हुन्छ। तर प्रदीप गिरीको लागि पढ्ने कुरा त्यो सूचना, ज्ञान यो सबै त पाउने नै भयो, तर त्यसलाई प्रोसेस गरेर त्यसबाट एउटा दृष्टि निर्माण गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण थियो। हाम्रो पुस्ताका नेपाली कङ्ग्रेसका थुप्रै साथीहरूलाई प्रदीप गिरीले सिकाउनु भएको सबैभन्दा मुख्य कुरा यही नै हो। हामीलाई सधैँ पढ्न भन्नुभयो र प्रदीप गिरीकै प्रेरणामा म लगायतको हामी केही साथीहरूले मिलेर पाठशाला भन्ने एउटा पढ्ने संस्था नै निर्माण गऱ्यौँ। त्यही पाठशालाबाटै हो हामीले नेपाली कङ्ग्रेसको ऐतिहासिक दस्तावेज पुस्तक, त्यही पाठशालाबाट हामीले विचार भन्ने त्रैमासिक लामो समयसम्म प्रकाशन गऱ्यौँ। सबै उहाँको प्रेरणा हो। तर सबै पछाडि हामीलाई पढ्ने लेख्ने कुराहरूकोबाट एउटा कुरा नै मुख्य कुरा थियो कि हामीले सही दृष्टि निर्माण गर्न सक्छौँ कि सक्दैनौँ। प्रदीप गिरीको यही कुरालाई, यही लिगेसीलाई अगाडि कसरी बढाउने भन्ने सन्दर्भमा हामीहरू छलफल गऱ्यौँ। प्रदीप गिरी इन्स्टिट्युट हाम्रो साथीहरूले यसलाई केही समयदेखि प्रदीप गिरीको सम्झनामा मन्दिरजी लगायत साथीहरू हुनुहुन्छ, यसलाई अगाडि बढाइराख्नु भएको छ, कञ्चनजी साथीहरू हुनुहुन्छ। र अहिले नेपाली कांग्रेस पार्टी कार्यालयमा हामीहरूले हाम्रो पार्टीको प्रतिष्ठानबाट the green table भनेर प्रत्येक शुक्रबार हामी एउटा बहस छलफल गर्छौँ, जहाँ हामी नागरिक, आम नागरिकका ती मुद्दाहरू जुन खास गरी राजनीतिका मुद्दाहरू हुनुपर्ने हो ती मुद्दाहरूमाथि बहस गर्छौँ। हामीहरूले सँगै कसरी गर्न सक्छौँ भन्ने छलफल गरिसकेपछि हामीले प्रदीपलाई सम्झने भनेको प्रदीप गिरीकोलाई स्मरण गर्दै उहाँको नाममा एउटा फेलोसिप सुरु गरौँ भनेर हामीले यसलाई अगाडि बढाउने निधो गऱ्यौँ। यसको दुईवटा पाटोहरू छ। एउटा अध्ययन लेखपढसँग जोडिएको छ, जसलाई प्रदीप गिरीले आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा मान्नुभयो। दोस्रो प्रदीप गिरीको अर्को महत्त्वपूर्ण कुरा भनेको प्रदीप गिरी सधैँभरि सीमान्तकृतको पक्षमा उभिनुभयो। सोसल जस्टिस उहाँको लागि सबभन्दा महत्त्वपूर्ण विषयमध्ये थियो। सबभन्दा कमजोर मान्छेको, भुइँ मान्छेको, सबभन्दा पिँधमा रहेको मान्छेको पक्षमा निर्भीक उभिनु भयो। यो दुइटै कुरालाई सँगै राखेर यो फेलोसिपलाई दुईटा पाटोमा हामीले बाँड्यौँ, एउटा तथा अभियान। विचार अनुसन्धानमा यसको यो लेखनको फेलोसिप हो। यसको मुख्य कुरा भनेको प्रदीप गिरीले जे सुरु गर्नुभयो त्यसलाई निरन्तरता दिने कुरा भयो। यसमा अनुसन्धान, पुस्तक लेखन, अनुवाद र दस्तावेजीकरणको लागि हामीहरूले फेलोसिप प्रदान गर्छौँ। चारजनाले यो फेलोसिप पाउनुहुन्छ। यसको लागि नेपाली राजनीति, गणतन्त्र र सङ्घीयता, नेपालको राजनीतिक रूपान्तरण, गणतन्त्र, सङ्घीयता लगायतको विषयहरू एउटा विषय छ। एउटा विषय समावेशिता र सामाजिक न्याय छ। अर्को हामीले छनौट गरेको विषय साहित्य, दर्शन र विचारको इतिहास छ। दर्शन, पूर्वीय तथा पाश्चात्य चिन्तन र राजनीतिक विचारको ऐतिहासिक विश्लेषण। अर्को युवा नेतृत्व, नागरिक शिक्षा र लोकतान्त्रिक नवप्रवर्धन, नयाँ पुस्तामा नागरिक चेतना, नेतृत्व विकास, लोकतान्त्रिक अभ्यासको प्रवर्धन, यी चारवटा थिमहरू भनौँ यहाँभित्र छन्। यो सँगसँगै प्रदीप गिरीसँगै जोडिएको विषय पनि छ, प्रदीप गिरी र मधेस, मधेसको अधिकार, प्रदीप गिरी राजनीतिभन्दा पर, उहाँको दार्शनिक, सांस्कृतिक र साहित्यिक व्यक्तित्व र प्रदीप र प्रेम। अघि नै पनि यहाँ दबानजीले कुरा गर्दै हुनुहुन्थ्यो कि मानवता, करुणा उहाँको यो सेन्ट्रल कुरा हामीले जसले प्रदीप गिरीको सङ्गत गऱ्यौँ हामीलाई त्यही नै लाग्थ्यो। प्रदीप र प्रेम, उहाँको अन्तरङ्ग जीवनी, उहाँका पात्रहरू, उहाँको प्रेम, उहाँको बस्तीपुर, उहाँको बनारस, उहाँको पर्सनल लाइफसँग जोडिएका कुराहरू जसबाट प्रदीप गिरीको पर्सनालिटीको बारेमा यी कुराहरूलाई बाहिर अझ थपै प्रकट गर्न सकिन्छ। चारजना फेलोहरू हामी छान्छौँ र प्रत्येक फेलोले वर्षको एउटा निश्चित राम्रो अनरेरियम पाउनुहुन्छ। यो सुविधा उहाँले प्राप्त गर्नुहुन्छ।
नेपाली कांग्रेस र प्रदीप गिरी इन्स्टिट्युटको सबै अभिलेखालयमा पहुँच प्राप्त गर्नुहुन्छ, एकजना सम्पादकको मार्गदर्शन प्राप्त गर्नुहुन्छ र अन्तिममा उहाँको काम प्रकाशित गर्ने सुनिश्चित अवसरलाई हामीले सुनिश्चित गर्छौँ। फेलोसिपको अन्तिम उपलब्धिको रूपमा चाहिँ तयार पारिएको पाण्डुलिपि जुन हुन्छ, म्यानुस्क्रिप्ट जुन हुन्छ, त्यो चाहिँ अन्तिम उपलब्धिको रूपमा रहन्छ। दोस्रो विधा भनेको कर्म र न्याय। प्रदीप गिरीको निम्ति अघि मैले भने एकदमै सीमान्तकृत पिँधमा रहेको भुइँ मान्छेको उसको प्रतिष्ठाको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा थियो, उसले न्याय पाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा थियो। हामीहरू जहिले प्रदीप गिरीसँग ट्राभल गऱ्यौँ, ट्राभल गर्दै गर्दाखेरि कुनै पनि गाउँमा जाँदै गर्दा उहाँले त्यो गाउँको बारेमा के भइरहेको छ भने बुझ्ने तरिकाहरू भनेको चाहिँ त्यहाँ सबैभन्दा कमजोर मान्छेले के महसुस गरिरहेको छ, के पाइरहेको छ भन्ने आधारमा चाहिँ उहाँले नाप्ने गरेको हामीहरू फिल गर्थ्यौँ। यिनै कुराहरूबाट लिएर अहिले हामीले 4जना न्यायको फेलो, सबै सक्रिय कानुन व्यवसायीले एक वर्षसम्म कानुनी सहायता डेस्क सञ्चालन गर्नेछन्। प्रत्येक फेलोले जातीय विभेदमा आधारित हिंसा, दुर्व्यवहार, जघन्य अपराधबाट पीडित व्यक्ति, जग्गा सम्बन्धी विवाद, नागरिकताको कागजात प्राप्त गर्नबाट वञ्चित गरिएका वा राज्यको यस्तै खालको राज्यको सेवामा पहुँचबाट अवरोध सामना गरिरहेको दलित तथा सीमान्तकृत समुदायको तर्फबाट 5 देखि 6 वटासम्म मुद्दा उनीहरूले सम्हाल्नेछन्। कानुनी सहायता डेस्कले वर्षको कम्तीमा 20वटा मुद्दालाई अगाडि बढाउनेछ। यस अन्तर्गत तत्काल समाधान आवश्यक पर्ने कागजात तथा राज्यका सेवामा पहुँच सम्बन्धी मुद्दाहरूलाई शीघ्र टुङ्ग्याइनेछ भने गम्भीर प्रकृतिका र दूरगामी प्रभाव पार्नलाई यसलाई निरन्तर रूपमा अगाडि बढाइनेछ। प्रत्येक मुद्दाको विस्तृत दस्तावेजीकरण गर्ने र व्यक्तिगत पीडालाई, यो मुख्य कुरा हो, व्यक्तिगत पीडालाई सार्वजनिक अभिलेख र प्रमाणको रूपमा स्थापित गर्ने र यसलाई नीति निर्माणसँग लगेर जोड्ने। प्रत्येक वर्ष नेपाली भाषामा न्याय पहुँचको अवस्थाको प्रतिवेदन प्रकाशित गरिनेछ। कानुनी लडाईँका क्रममा देखिएका प्रणालीगत र संरचनागत समस्यालाई थप अध्ययनका लागि विचार विधामा यसलाई हामीले पठाउनेछौँ। कर्मको जुन फेलो हुन्छ त्यो फेलोले प्राप्त गर्ने सुविधा, उहाँले पनि वार्षिक अनरेरियम पाउनुहुन्छ र अन्य सुविधा प्राप्त गर्नुहुन्छ। मुद्दा सम्बन्धी सम्पूर्ण कानुनी तथा प्रशासनिक खर्चको व्यवस्था हामीले बेहोर्छौँ। विषम वा दबावमूलक परिस्थितिमा संस्थागत सुरक्षा तथा कानुनी सहयोग यो हाम्रो जिम्मेवारीको कुरा रहन्छ। वार्षिक न्याय प्रतिवेदनको सहलेखकको रूपमा उहाँको पहिचान गर्ने कुरा पनि सँगै रहन्छ। अर्को एउटा विषय पनि छ, यो प्रदीप गिरीलाई सम्झेर हामीले यो पनि सँगसँगै राखेका छौँ। यो निष्ठावान असहमति, यो निबन्ध पुरस्कार हो। यो चाहिँ फेलोसिप होइन, वार्षिक निबन्ध पुरस्कार हो। आफ्नै पक्ष, संस्था वा राजनीतिक धारको आलोचना गर्दै लेखिएको उत्कृष्ट प्रकाशित निबन्धलाई यो पुरस्कार प्रदान गरिनेछ। हामीका अहिले दुईटा समस्या छ। हामी एउटा एक्सट्रिममा निन्दा, हामीले आलोचना र निन्दाको फरक छुट्याउन छोडेका छौँ, एकैपल्ट निन्दामा पुग्छौँ कि हामी अर्को कोणमा एकैचोटि पुग्छौँ, फेरि चाहिँ सम्पूर्ण समर्थन, जहाँ कुनै प्रश्न केही पनि हुँदैन। प्रदीप गिरी यो दुइटैभन्दा पर हुनुहुन्थ्यो। हामीले यही पार्टी कार्यालयको बैठकमा थुप्रै साथीहरूसँगै काम गऱ्यौँ। त्यो निन्दाभन्दा पनि धेरै पर र प्रदीप गिरी बोल्न यहाँ उभिँदै गर्दा केन्द्रीय समितिको बैठकमा बोल्दा अरूको बारेमा अनुमान कति हामी भन्थ्यौँ नि कहिलेकाहीँ, होइन, हामीले अनुमान लाउन सकिन्थ्यो, दायाँपट्टि बसेको कि बायाँपट्टि बसेको हो, अहिले सभापतिको पक्षमा बोल्छ कि यता बोल्छ कि भन्ने कुरा धेरै अनुमान, तर प्रदीप गिरी बोल्न उठ्दै गर्दा अनुमानै लाउन सकिँदैन थियो। त्यस कारणले गर्दा सबैले हामी त्यसमा हाम्रो एउटा खालको एट्र्याक्सन पनि रहन्थ्यो कि भित्रबाट बोल्ने कुरा थियो, उहाँका आफ्नो सर्टेन प्रिन्सिपल्सहरू थियो, तर केले भन्दा त्यो निन्दाभन्दा पनि पर र त्यो सधैँभरिको गर्ने सम्पूर्ण समर्थनभन्दा पनि पर त्यो आलोचनाको खास गरिकन लामो संवाद, छलफल, विमर्श, आलोचना, प्रश्न अहिले समाजमा सबभन्दा बढी कुरा चाहिएको। त्यसैले नेपाली कांग्रेसका सदस्यले नेपाली कांग्रेसमाथि गरेको आलोचना र अरू पार्टीका सदस्यहरूले आफ्नै पार्टीमाथि गरेको आलोचना वा पत्रकारले पत्रकारिताका क्षेत्रका कमजोरीमाथि गरिएका आलोचनाको लेखन यसको उदाहरण हुन सक्छ। कङ्ग्रेसको कुनै पनि सदस्यले फेरि यो लिन सक्नुहुन्छ, निबन्धको प्रतियोगितामा भाग लिन सक्नुहुन्छ। नेपाली कङ्ग्रेसमाथि नै, कङ्ग्रेसको लिडरसिपमाथि नै, हाम्रो अहिलेको भूमिकाहरूमाथि नै हामीलाई आलोचनाहरू चाहिएको छ। पत्रकारले आफ्नै आफ्नैमाथि, न्यायालयमा काम गरेको मान्छेले न्यायालयमाथि नै, निन्दा होइन आलोचनाको कुरा। यसको उद्देश्य असहमतिलाई विरोधको रूपमा होइन, निष्ठा, आत्मसमीक्षा र लोकतान्त्रिक संस्कारको रूपमा स्थापित गर्नु हो। यो पुरस्कार सञ्चालन गर्न सजिलो सरल छ, तर यसलाई व्यवस्था गर्न सजिलो हुने छैन, किनकि यो सूचीको सबै पहलमध्ये प्रदीप गिरीको राजनीतिक संस्कारसँग सबैभन्दा बढी मेल खाने पहल यो हुनेछ भन्ने हामीहरू ठान्छौँ। यसको निम्ति हामीहरूले अघि मैले भने 3 देखि 4जना फेलोजहरूले यता फेलोसिप प्राप्त गर्नुहुन्छ, 4जना हाम्रो कर्म फेलोको रूपमा रहनुहुन्छ। हामी आवेदन निवेदन सबै आह्वान गर्छौँ। छनौट तथा मूल्याङ्कनका लागि पार्टीको कहीँ कुनै इन्भल्भमेन्ट हुँदैन। हामी स्वतन्त्र निर्णायक समितिले फेलोहरूको छनौट गर्नुहुन्छ। कुनै पनि राजनीतिक दलको बहालवाला पदाधिकारी कोही पनि यो निर्णायक समितिमा कोही पनि रहनुहुन्न। र यसको लागि चाहिँ अहिले आज मैले यसलाई प्रारम्भ गरेँ, यसको घोषणा गरेँ। यो वर्ष अलिकति थोरै टाइमलाइन मिलाउनु पर्ने भएको हुनाले गर्दाखेरि हामीले प्रदीप दाईको जन्म जयन्ती गोवर्धन पूजाको दिन पर्छ, यो वर्ष कार्तिक 24मा पर्छ। कार्तिक 24को दिनबाट हामी आवेदन खुला गर्छौँ। करिब त्यही अब निर्णायक मण्डल बनाएपछि उहाँहरूले तय गर्नुहोला कति दिन दिने भनेर, मोरलेस 20-25 दिनको रहला। मङ्सिर मसान्तसम्ममा को कोले प्राप्त गर्नु फेलोसिप हामी त्यसलाई फाइनलाइज गर्छौँ। यो एक वर्षको फेलोसिप हुन्छ र एक वर्षभरि उहाँले काम गर्नुहुन्छ। तर अर्को वर्षबाट चाहिँ वार्षिक रूपमा पार्टी कार्यालयमा प्रदीप गिरिको स्मृति दिवसको दिनमा यो अटोमेटिकल्ली प्रत्येक वर्ष यो फेलोसिपको यो बढ्छ तर घट्दैन। चारजना फेलोबाट सुरु भयो, चारजना कर्म न्याय फेलोबाट सुरु भयो। यसरी चाहिँ प्रत्येक वर्ष यसलाई हामीहरू गर्दै लिएर जान्छौँ। यो हामीले अहिले यो र यसमा चाहिँ यो अर्को कुरा पनि भनिहालौँ, यो फेलोसिपको लागि कुनै राजनीतिक दलसँगको आबद्धता मात्र सीमित छैन। त्यसैले म सञ्चार माध्यमको साथीहरूलाई पनि अनुरोध गर्छु, यसको बारेमा चाहिँ बाहिर तपाईँले कुरा पुर्याइदिनुपर्छ। यसमा नेपाली कङ्ग्रेससँग आबद्ध हुनुपर्ने भन्ने कुराको कुनै यसको क्राइटेरिया के पनि छैन। पार्टीमा आबद्ध भएको साथीहरूले पनि गर्न पाउनुहुन्छ है। दलगत आबद्धता वा भएको नभएको सम्पूर्ण योग्य नेपाली नागरिक यो आवेदनको लागि खुला, यो नागरिकलाई लागि आवेदन खुला छ। फेलोसिप छनौटको लागि खालि हामीले पछि जब हाम्रो टिम बन्छ, बनिसके पछाडि चाहिँ महिला आवेदकहरू, दलित आवेदकहरू र सीमान्तकृत समुदायका आवेदकहरूलाई स्वाभाविक रूपमा अलिकति बढी उहाँहरूलाई इन्करेज गर्ने, त्यहाँबाट आएको ठाउँमा चाहिँ हामीले अझै बढी उहाँहरूलाई यो प्रमोट गर्ने भन्ने विषयको सन्दर्भमा चाहिँ यसको बारेमा हाम्रो अहिले हाम्रो आफ्नो प्राथमिक धारणा छ। यद्यपि यो सबै कुराहरू जब टिम हामी बनाउँछौँ त्यो टिमले यसका बारेमा बसेर उहाँहरूले यसलाई टुङ्गो लगाउनुहुन्छ। प्रदीप गिरिको नाममा स्थापित भएको फेलोसिप यो पहुँच र आवाज भएको मानिसहरूमा मात्र सीमित भयो भने यो फेलोसिपको सोचाइभन्दा अलिक उद्देश्यभन्दा अलिक विपरीत हुन्छ। त्यस कारणले गर्दाखेरि पनि सकेसम्म त्यही समुदायबाट जसले आफूले भोग्नु भएको छ उहाँहरू अझै यसमा आइदिनु भयो भनेदेखि पनि अझै बढी विषयहरू ठिक ढङ्गले आउन सक्छ भन्ने हाम्रो आफ्नो बुझाइ हो। यो प्रदीप गिरी इन्स्टिट्युट यसको हाम्रो एउटा पार्टनर अर्गनाइजेसन भयो यसको, र नेपाली कङ्ग्रेस पार्टीको हाम्रो प्रतिष्ठानले गरिरहेको ग्रिन टेबल जुन छ यो यसको हाम्रो आफ्नो यसको मूलकर्ता भयो। हामीहरू दुइटै मूलकर्ता भयो। हामीहरू दुइटाले मिलेर यो कार्यक्रम बनाएका छौँ। आज यसबाट प्रारम्भ भयो र कार्तिकको 24 गते आवेदन खुला हुन्छ र त्योभन्दा पहिला अब यसका लागि चाहिने अरू लजिस्टिक कामहरू हामीहरू टुङ्ग्याउँछौँ। म यही आज प्रदीप दाईलाई सम्झँदै आजबाट नेपाली कङ्ग्रेसको यो कार्यालयमा प्रदीप गिरी फेलोसिप कार्यक्रम प्रारम्भ भएको सबैलाई जानकारी पनि गराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।